नमस्कार, म भक्तपुर इङ्ग्लिस सेकेन्डरी स्कुलमा कक्षा 9 मा अध्ययनरत छात्रा हुँ। आज म कक्षा 9 को पाठ 3 सङ्गीतज्ञ रामशरण दर्नालको जीवनी पाठ सस्वर वाचन गर्दैछु। सुनेर प्रतिक्रिया दिनुहोला। ल, अब म वाचन सुरु गर्छु। सङ्गीतज्ञ रामशरण दर्नाल। कलाका विभिन्न भेदमध्ये सङ्गीत पनि एक हो। कविता, कथा वा चित्रकला जस्तै सङ्गीत कलालाई आफ्नो साधना बनाएर परिचित हुने प्रतिभा संसारभरि छन्। रामशरण दर्नाल पनि सङ्गीत कला र त्यसका साधनाका माध्यमबाट नेपाली कला जगतमा आफ्नो परिचय बनाउन सफल प्रतिभा हुन्। काठमाडौँको कालधारामा विक्रम सम्वत 1994 असार 27 गतेका दिन निम्नवर्गीय परिवारमा उनको जन्म भएको हो। पिता सत्यकुमार दर्नाल र माता दिलकुमारीका माइला सन्तानका रूपमा उनी जन्मिएका थिए। आफ्नी आमाका तर्फबाट एक र विमाताका तर्फबाट एक गरी उनका दुईजना दाजुभाइहरू रहेका छन्। तत्कालीन अवस्थामा श्रमजीवी परिवारमा जन्मेर दलन र अवहेलना बीच बाँचेर प्रगति गर्न गाह्रो थियो। उनले आफ्नो सङ्गीत साधनालाई निरन्तरता दिई। त्यही अथक साधनाले नेपाली सङ्गीत जगतमा प्रसिद्ध बने। रामशरणका पिता नेपाली सेनाको ब्यान्डका नायकै थिए। सबैले उनलाई हवलदार मेजर भनेर चिन्थे। उनी जागिरबाट निवृत्त भएपछि परिवारको आर्थिक अवस्था झन जर्जर बन्न पुग्यो। उक्त अवस्थाबाट त्राण पाउनका लागि उनी कामको खोजीमा विदेश गए। लगत्तै एक वर्षपछि नै फर्किएर आई उनी फेरि पुर्खौली पेसा बाजा बजाउने काम गरेर गुजारा गर्न लागे। उता उनको एउटा भएको घर पनि विक्रम सम्वत 1990 को भूकम्पले चर्किएको थियो। यस विषम अवस्थाकै बीच रामशरणको बाल्यकाल बितेको थियो। रामशरण सानामा निकै रोगी थिए। हरेक समय उनलाई एउटा न एउटा रोगले सताइरहेकै हुन्थ्यो। जन्मेको केही महिनामै उनको नाकको डाडीमा खटिरो आएको थियो। त्यो खटिरो सङ्ग्रालिएपछि मर्ने ठानेर उनलाई आँगनमा सुताइएको थियो। त्यति बेलै भिक्षाटनमा आएकी एउटी महिला योगीले सो कुराको जानकारी पाइन्। उनले काँडाले सो खटिरो फुटाउने सल्लाह दिइन्। खटिरो फुटाएपछि पिप निक्लेर नाकको डाडी नै भाँसियो। घरि जुकाले सताउने, घरि आउले सताउने भएपछि बल्ल बाँचेको एउटै मात्र सन्तानलाई कसरी जोगाउने भन्ने चिन्ताले उनकी आमालाई सधैँ सताइरहन्थ्यो। त्यति बेला समाजमा विवाह गरिदिएपछि रोगीको रोग निको हुन्छ भन्ने अन्धविश्वास थियो। यसैले 11 वर्षकै उमेरमा उनको विवाह 9 वर्षकी हरिमायासँग भयो। रामशरणको शिक्षारम्भ भने फरक किसिमले भएको थियो। उनले कखराबाट नभएर सारेगमबाट शिक्षाको आरम्भ गरेका थिए। उनी आफ्ना घरमा प्राय बजिरहने ट्रम्पेट, कर्नेट र अर्ग्यानको सुमधुर ध्वनिबाट बाल्यकालदेखि नै प्रभावित थिए। यसैले तिनै बाजाबाट शिक्षारम्भ गर्न उनलाई सहज भएको थियो। उनी 11 वर्षकै उमेरमा ती बाजा बजाउन सक्ने भइसकेका थिए। बाजा बजाउने कामसँगै पढाइको कार्यलाई पनि क्रमशः अघि बढाउँदै लगे। घरमा आफ्ना पिताका सङ्कलनमा रहेका पुस्तकले बिस्तारै बिस्तारै उनलाई अध्ययनमा पनि रुचि जगाइदिएका थिए। उक्त सङ्कलनमा त्यति धेरै पुस्तक नभए पनि उनका लागि रुचि जगाउनका लागि ती पर्याप्त थिए। उनका पिता पुस्तक सङ्कलनमा रुचि राख्थे। यसैले बजारमा नयाँ पुस्तक देखेपछि किनिहाल्थे। रामशरणलाई सानो छँदा लाल हिरा, चार रङका माछा, शर्मिष्ठा, हात्ती मताई जस्ता पुस्तक मन पर्थे। तिनका अतिरिक्त उनका घरमा रामायण, महाभारत, गीता, चण्डी आदिका नेपाली अनुवादन समेत थिए। पुष्कर शमशेरले सम्पादन गरेको अङ्ग्रेजी नेपाली शब्दकोश पनि घरमै थियो। मुनामुदन त अधिकांश साक्षर नेपालीका घरमा हुन्थ्यो नै, यसैले उनका घरमा पनि नहुने कुरै भएन। यसरी पिताको पढाइप्रतिको रुचिका कारण उनमा पनि सानैदेखि पढ्ने इच्छा जागृत भएको थियो। जीविकोपार्जनमा नै कठिनाई भएपछि दर्नालका पिताले आफ्नो सन्तानको शिक्षा दीक्षालाई निरन्तरता दिन सकेका थिएनन्। विपन्नतामा बाल्यकाल गुजारेका रामशरणले विद्यालयको शुल्क समेत तिर्न सकेनन्। केही समय त उनले पुर्खौली पेसा गरेर पनि विद्यालयको शुल्क तिर्ने प्रबन्ध मिलाए। यसरी पनि धान्न सम्भव नभएपछि उनले दरबार स्कुलमा पढ्दा पढ्दै पढाइबाट हात धुनु पर्यो। फलस्वरूप कहिले आफ्नो घर कालधारा, कहिले काठमाडौँकै थली र गोकर्णको मामा घरमा उनको बाल्यकाल बित्यो। पछि उनले मावली काका जर्जी ब्याङ्क घरमा बसेर दार्जिलिङको सेन्ट रोबर्ट्स हाई स्कुलमा 2 वर्ष जति अध्ययन गरे। उनलाई प्रवेशिकासम्मको अध्ययन गर्ने मौका त मिल्यो, तर त्यसको शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अवसर भने मिलेन। उनले 10 कक्षासम्मको मात्र औपचारिक शिक्षा हासिल गरे। बालककालदेखि नै विभिन्न बाजा बजाउन सिकेका दर्नालले कलकत्तामा पनि त्यसमै अभ्यास बढाउन पाए। त्यहाँ उनले गिटार, मेन्डोलियम र हवाई गिटार सिक्ने अवसर पाए। उनले मनोहरी सिंहसँग मेन्डोलियम सिकेका थिए। उनले काठमाडौँमा काका जर्जी ब्याङ्क्सबाट पियानो, एकर्डियन बजाउन सिके। दार्जिलिङमा पढ्दा ट्रम्पेट सिके।
नेपाल एकेडेमीमा जागिरे भएपछि उनले आफूले सिकेका पुराना कुरालाई परिमार्जन गर्ने अवसर प्राप्त गरे। त्यहाँ उनले सङ्गीतलाई साहित्य र नाटकसँग जोड्ने मौका पनि पाए। यसका लागि उनले नाटककार बालकृष्ण सम, कवि माधव घिमिरे, सङ्गीत साधकहरू यज्ञराज शर्मा र नरराज ढकालबाट प्रेरणा र प्रभाव ग्रहण गरे। रामशरण सानै उमेरमा नै अर्थोपार्जनका बारेमा सोच्न बाध्य भए। उनले जीवनमा धेरै नै आर्थिक सङ्घर्ष गर्नु परेको थियो। विदेशमा गई पैसा कमाउने आशाले उनी भारतको लाहुरे पनि बने। काका बबी ब्याङ्क्स कलकत्तामा नै रहेकाले उनलाई काम खोज्न कठिन भएन। त्यहाँ उनले बाजा बजाउने काम पाए। उनी आफ्नो पारिश्रमिकबाट बचत गरेको पैसा घरमा पठाउँथे। कलकत्ताबाट फर्केपछि उनले रेडियो नेपालमा रेकर्डिङको काम पाए। त्यहाँ उनले जागिरे नभए आवश्यक परेका समयमा बाहिरैबाट सघाउने सहयोगीका रूपमा मात्र काम गरे। विक्रम सम्वत 2016 सालमा उनले तत्कालीन नेपाल एकेडेमी, हालको नेपाल प्रज्ञा प्रतिष्ठानमा नोटे सङ्कारका रूपमा जागिर प्रारम्भ गरे। त्यसबेला उनको उमेर 22 वर्षको थियो। त्यहाँ उनले विभिन्न पदमा रहेर काम गरे। जागिरका अन्तिम दिनतिर उनी तत्कालीन कला विभागको सहायक सचिव र वाद्य प्रबन्धक बनेका थिए। रामशरण जन्मिनुभन्दा 4 वर्ष अगाडि नै चर्किएको घरमा उनको परिवार बस्न बाध्य थियो। उनले नयाँ घर बनाउने कुरा त परै जाओस्, आर्थिक अभावले गर्दा त्यसको मर्मत समेत गर्न सकेका थिएनन्। उनले वर्ष दिन अघि नै एकेडेमीमा घर मर्मत गर्नका लागि पेस्की रकम मागेका थिए, तर प्रशासनिक झमेलाका कारणले समयमा पैसा पाउन सकेनन्। विक्रम सम्वत 2025 सालको दशैंपछि परेको अविरल वर्षाले उनको घर गर्ल्याम गुर्लुम ढल्यो। त्यस्ताका उनलाई एकपछि अर्को गरी निकै चोट पर्यो। घर भत्किँदा चेपिएर उनकी आमाको निधन समेत भयो। उनले एकेडेमीमा पेस्की मागेको रकम एकैचोटि उनकी आमाको श्राद्धपछि मात्र प्राप्त भयो। यी आघातमाथि विक्रम सम्वत 2028 सालमा उनीमाथि फेरि अर्को आघात थपियो। उनलाई बिना कसुर एकेडेमीको सेवाबाट अवकाश दिइयो। दर्नालले लेख्ने काम फाटाफुट्टा त गरिरहेकै थिए। विक्रम सम्वत 2025 सालको दुर्घटनाले उनको जीवनलाई अर्कैतिर मोडिदियो। घर भत्कँदा सारा मूल्यवान बाजा नष्ट भए। ब्यान्ड सञ्चालन पनि बन्द भयो। यसपछि उनले बाजा बजाउने पेसालाई त्यागे। उनले सङ्गीत कला विषयमा अध्ययन अनुसन्धान गर्ने सङ्कल्प गरे। जीवनको विकट मोडमा प्रारम्भ गरेको यस यात्रामा उनलाई केही कलाकार र सङ्गीतज्ञको हौसला पनि प्राप्त भयो। विक्रम सम्वत 2025 सालमा बनारसबाट प्रकाशित हुने गरेको सङ्गालो भन्ने पत्रिकामा नेपाली संस्कृतिमा बाजाको स्थान शीर्षकमा उनको पहिलो रचना प्रकाशित भयो। त्यसपछि अन्य पत्र पत्रिकामा पनि उनका सङ्गीत सम्बन्धी लेख रचना छापिन थाले। उनी बिस्तारै लेखकका रूपमा चिनिन थाले। नेपालका मुख्य पत्रिका, जर्नल आदिमा लेखहरूको माग हुन थालेपछि लेखनमा सक्रिय हुन उनलाई करै लाग्यो। सङ्गीत विषयक लेखपछि कला र लोक साहित्यका विषयमा पनि उनका लेखहरूको प्रकाशन प्रारम्भ भयो। साहित्यका बारेमा समेत पनि उनका केही लेखहरू प्रकाशित छन्। तिनै फुटकर लेखहरूको सङ्गालाका रूपमा उनको पुस्तक प्रकाशनको क्रम पनि प्रारम्भ भयो। यस क्रममा उनका सङ्गीत परिक्रमा, नेपाली सङ्गीत साधक, सङ्गीतको विस्तृत अवलोकन, नेपाली बागिना र कला, नेपाली बाजा, गायन शैली लगायतका पुस्तक प्रकाशित छन्। उनका केही पाण्डुलिपिको प्रकाशन हुने अझै बाँकी नै छ। स्वास्थ्यले साथ नदिएकोले नेपाली सङ्गीत कोष र नेपाली सङ्गीतको इतिहास तयार गर्ने योजना भने उनको सपनामै बिलायो। दर्नाल पहिला नेपाल एकेडेमीको एउटा जागिरेका रूपमा सीमित थिए। जागिरबाट अवकाश प्राप्त गरेपछि भने उनको व्यापक सामाजिक जीवनको प्रारम्भ भयो। यसपछि उनलाई प्राज्ञ सभामा मनोनयन गरियो। उनी त्रिभुवन विश्वविद्यालयको सङ्गीत विषय समितिको सदस्य बने। सोही क्रममा नारायण गोपाल युवा सङ्गीत कोष, नेपाली शिक्षा परिषद, छिनलता गीत पुरस्कार गुठी, लुनकरणदास गङ्गादेवी चौधरी साहित्य कला मन्दिर आदिका पनि सदस्य बने। साथै उनी सांस्कृतिक संवर्धन समिति, म्युजिक नेपाल, नेपाल शास्त्रीय समाज, कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय, लोकबाजा सङ्ग्रहालय, नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठान, दलित बुद्धिजीवी प्रतिष्ठान, विषय नगरजी प्रतिष्ठान आदिका सल्लाहकार पनि बने। नेपालका लोकगीत र लोकबाजा त्यसै हराएर जालान् भनेर दर्नालले देशका दार्चुला, डोटी, बझाङ, बाजुरा र अछाम जस्ता अनकन्टार भूभागमा समेत काम गरे। उनले लोकगीत र लोकबाजालाई पछिल्लो पुस्ताका लागि जोगाएर राखिदिनुपर्ने सम्पत्ति ठाने। त्यही कारणले उनी जीवनभर त्यसमै समर्पित भए। सङ्गीतकै सन्दर्भमा उनले भारत, थाइल्यान्ड र जापानको पनि भ्रमण गरे। उनी हाम्रा बाजागाजालाई जोगाउनका लागि तिनको आधुनिकीकरण गरिनु आवश्यक ठान्थे। उनी हाम्रा आफ्नै ताल, राग र स्वरको महत्त्व नबुझेर मात्र नयाँ पुस्ता पाश्चात्य सङ्गीततर्फ आकर्षित भएको ठान्थे।
नयाँ पुस्तालाई ती कुरा बुझाउन सकेमा उनीहरूमा आफ्नै सङ्गीततर्फ रुचि बढ्छ भन्ने उनको विश्वास थियो। पछिल्लो समयमा सङ्गीतका क्षेत्रमा गैर विशेषज्ञहरूको बोलबाला भएकामा उनी खिन्नता प्रकट गर्थे। उनी मादलको तालबिना बन्दुकको नाल पनि फितलो हुन्छ भन्ने ठान्थे। लेखकका बारेमा उनी भन्छन्, साँचो अर्थमा लेखक त्यही हो जो प्रतिकूल परिस्थिति र कठिन अवस्थामा पनि आफ्नो लेखनलाई निरन्तरता प्रदान गरिरहन्छन्। आफ्नो साधनाबाट कहिले पनि विमुख हुँदैनन्। उनले थुप्रै गीतका धुनको सृजना गरेका थिए। आजको दिनसम्म पनि सबैका मुखमा झुन्डिन सफल गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली गीतको धुनका स्रष्टा उनी नै थिए। नेपाली सङ्गीतमा गिटारलाई भित्र्याउने काम पनि उनले नै गरेका थिए। यसरी पारिवारिक वातावरण प्रेरणा स्वरूप जागेको रुचि र आफ्नो तपस्या एवं समर्पणले नै उनलाई अमरता प्रदान गर्यो। अभावै अभावको बीचमा रहेर पनि उनले गरेको योगदानको कदर गर्दै विभिन्न सङ्घ संस्थाले दर्नाललाई सम्मान प्रदान गरेका छन्। उनले डाक्टर अम्बेडकर फेलोसिप सन् 1990, गोर्खा दक्षिणबाहु 2049, किराँतेश्वर सङ्गीत रासम 2051, साधना कला सम्मान 2052, कलानिधि सङ्गीत सम्मान 2053 लगायतका दर्जनभन्दा बढी सम्मान प्राप्त गरेका थिए। यिनका अतिरिक्त उनले राष्ट्रिय प्रतिभा पुरस्कार 2053, डुङ्करदास गङ्गादेवी चौधरी पुरस्कार 2062, जगदम्बा श्री पुरस्कार 2065 लगायतका राष्ट्रिय पुरस्कार पनि प्राप्त गरेका थिए। सरल व्यवहारका धनी र अथक सङ्घर्षका इतिहास रहेका दर्नाललाई पहिला आर्थिक लगायतका विभिन्न समस्याले घेरे। जीवनका अन्तिम वर्षतिर शरीरले साथ दिन छाड्यो। पछिल्ला 5-6 वर्ष उनलाई पार्किन्सन रोगले सतायो। त्यति हुँदा पनि उनी सकि नसकी अध्ययन अनुसन्धानमा भने लागिरहे। पार्किन्सनका कारण शरीरले भर नदिँदा उनी लडेर बेहोस भए। उनले 11 दिनसम्म अस्पतालमा अचेत अवस्थामा मृत्युसँग पौठाझोरी खेले। आखिर मृत्युका अगाडि जीवनको केही लागेन। आइतबारको एउटा साँझलाई अझ बढी अन्धकार नरमाइलो बनाउँदै उनी बेहोसीमै 74 वर्षको उमेरमा यस संसारबाट बिदा भए। त्यो दुःखद आइतबारे साँझ 2068 साल असोज 1 गतेको थियो। दलित परिवारमा जन्मिएका कारणले उनले धेरै अपमान र दुःख खपेका थिए। उनले भोगेका जातीय अपमानका कुरा आजका मानिसले त कल्पना पनि गर्न सक्दैन। स्थापित साहित्यकार समेत कविताका आवरणमा उनीमाथि जातीय अपमान गर्न चुक्दैनथिए। उनी जातीय अपमान र भेदभावको यस कुरीतिलाई मिल्काउन चाहन्थे। जातिका आधारमा गरिने अमानवीय व्यवहार मानवता विरोधी कर्म हो भन्ने मान्यता उनको थियो। उनका पिता सत्यकुमार दलितले पशुपतिमा प्रवेश पाउनुपर्छ भन्ने आन्दोलनका अभियन्ता थिए। जीवनको उत्तरार्धतिर रामशरणले जातीय मुक्ति अभियान अन्तर्गत आफ्नो समुदायका मानिसलाई सङ्गठित गर्ने काम गरेका थिए। यति भएर पनि उनको मूल ऊर्जा भने प्राङ्गिक कर्मतर्फ नै समर्पित भयो। उनले आफूलाई असीमित सङ्घर्षको घसीमा घोटिएको अकबरी सुनका रूपमा उभ्याउन सफल भए। उनी आफ्ना कृतिगत योगदानका कारणले नेपालीका मन मस्तिष्कमा सदैव जीवित रहेका छन्। धन्यवाद।